नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी दरबारमार्ग र ठमेल 24 घण्टा खुल्ला गर्न सरकारले दिएको निर्देशनका बारेमा कुराकानी गर्छौँ। ठमेल र दरबार मार्गलाई 24 घण्टा खोल्न विगत लामो समयदेखि ठमेल पर्यटन विकास परिषदले पहल कदमी लिँदै आएको थियो। सरकारको यो निर्देशनसँगै परिषद निकै उत्साहित भएको देखिन्छ र त्यसका लागि आवश्यक पूर्वाधार निर्माणमा जुटेको देखिन्छ। ठमेल र दरबारमार्ग किन 24 घण्टा खुल्ने? समसाझै सुत्ने राजधानीका यी दुई स्थान खोल्नुको अर्थ के रहन्छ? यी लगायतका समग्र पर्यटनका बारेमा आज हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्मा। सर नमस्कार, फेस टु फेसमा स्वागत छ। यही सरकारले आगामी वैशाख 1 गते र त्योभन्दा छिट्टै पनि ठमेल र दरबारमार्ग 24 घण्टा खोल्नु त्यहाँबाट भन्ने निर्देशन गृह मन्त्रालयले दिएको छ। त्यो अनुसार परिषदले तयारी थालिराखेको छ क्यारे। अहिले के भइरहेछ, के गरिरहेछ परिषदले, यही विषयमा सुरु गरौँ।
ठमेल पर्यटन विकास परिषदले समग्र रूपमा ठमेलको पर्यटन प्रवर्धन गर्ने, ठमेलमा भएका समस्याहरूलाई पहिचान गर्ने, सम्बन्धित निकायसँग लबिङ गर्ने, त्यसलाई कार्यान्वयन गर्नको लागि प्रेसर क्रिएट गर्ने काम हामीले गरिरहेकै छौँ। र अहिले आएर चाहिँ जुन ठमेल र दरबारमार्गलाई 24 घण्टा खोल्ने भनेर गृह मन्त्रालयको अलि इनिसिएसन हामीले विगतदेखि नै गरिरहेका थियौँ, त्यसमा चाहिँ अलि मलजल गरेर अहिले चाहिँ सिडिओ कार्यालयलाई, जिल्ला प्रशासन कार्यालयलाई ल यो सही वातावरण तयार गरेर 24 घण्टा खोल्नुहोस् भनेर एउटा निर्देशन दिएको भन्ने बुझाइ छ। र त्यो अनुरूप ठमेलमा ठमेल पर्यटन विकास परिषदले विगत 5-6 महिनादेखि नै ठमेलको व्यावसायिक आचार संहिता र सुरक्षा मापदण्ड के गर्दाखेरि ठमेललाई व्यवस्थित सुरक्षित तरिकाले एउटा व्यवसायले अर्कोलाई समस्या नगर्ने गरी र त्यहाँ भएका हरेक विविधतालाई जोगाउने गरी चाहिँ कसरी ठमेललाई 24 घण्टा बजार सञ्चालन गर्न सकिन्छ भन्ने सन्दर्भमा होमवर्क गरिरहेको थियो। र हामीले गरेका होमवर्कहरू जिल्ला प्रशासन कार्यालयमा हामीले बुझाएर जिल्ला सुरक्षा समितिसँग जिल्ला प्रशासन कार्यालयले पटक पटक छलफल गराइरहेको अवस्था थियो र त्यहाँ चाहिँ स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरू पनि सहभागी हुनुहुन्थ्यो। र यसरी होमवर्क गर्दै गर्दै जाँदाखेरि अलिकति ढिलो भएको अवस्था चाहिँ थियो र अब अहिले चाहिँ होइन, अब यसलाई ढिलो नगरौँ, अब यसलाई छिटै नै यो बजार खोलौँ भन्ने भएको अवस्था देखिन्छ। र ठमेल पर्यटन विकास परिषदले 24 घण्टा बजार खोल्दाखेरि त्यहाँ पर्न सक्ने सम्भावित घटनाहरू, हुन सक्ने सम्भावित घटनाहरू र त्यहाँ चाहिँ हुने अहिले भइरहेका समस्याहरू तिनलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी व्यवस्थित बनाएर 24 घण्टा खोल्न सकिन्छ भन्ने सन्दर्भमा हामी लागिरहेकै छौँ। अहिले ठमेलमा तपाईँले हेर्नुभयो भने 2 वर्षभन्दा अगाडि जस्तो अवस्थामा ठमेल थियो र यो 2 वर्षको पिरियडमा तपाईँहरूले अनुभूति गर्न सक्नुहुन्छ ठमेल धेरै चेन्ज भएको छ होइन। सौन्दर्यीकरणको हिसाबले भनौँ, बजार व्यवस्थापनको हिसाबले भनौँ, शान्ति सुरक्षाको हिसाबले भनौँ, हरेक कुराले चाहिँ ठमेल व्यवस्थित हुँदै गएको छ। तथापि जति हुनुपर्ने हो त्यो छैन र हामीले चाहिँ के भने हिजोभन्दा बेटर गर्दै आइरहेका छौँ र आजभन्दा भोलि बेटर गर्नुपर्छ। अहिले जे भइरहेछ त्यो पूर्ण छ भन्ने हुँदै होइन। र त्यसमा अहिले गल्ली गल्लीमा सिसी क्यामेराहरू जडान गरिएको छ होइन, बाटाहरू चिल्ला भएका छन्, तारहरू व्यवस्थापन गरेर तपाईँको चाहिँ उज्यालो ठमेल बनेको छ होइन। हिजो जस्ता ठुल्ठुला क्राइमहरू अहिले ठमेलमा छैनन् होइन। र ठमेलमा जाँदाखेरि अहिले अलमोस्ट मान्छेले म सुरक्षित छु, म भनेको ठाउँमा जान सक्छु, म गएर खान सक्छु भन्ने खालको वातावरण सिर्जना भएको छ। र अब अहिले चाहिँ अलिकति साउन्ड पल्युसनका कुराहरू धेरैतिरबाट यो 24 घन्टा खोल्ने भनिसकेपछि विशेष गरी त्यहाँका स्थानीयवासी, त्यहाँका घरधनीहरू जो
उहाँहरूले त विरोध सुरु गरिसक्नु भएको छ केहीले त।
विरोध, त्यसलाई म विरोध भन्दिनँ, उहाँहरूको जिज्ञासा, उहाँहरूको चासो त स्वाभाविक हो, किनभने उहाँहरू त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो र त्यहीँ बसिराख्नु भएको छ। जो अहिले पनि उहाँहरूको त्यो जुन चासो छ त्यो स्वाभाविक चासो हो। तर ती जिज्ञासाहरूलाई, ती समस्याहरूलाई हामीले समाधान गरेर ठमेल खोल्ने हो। त्यो
ठमेल पूर्ण रूपमा व्यावसायिक क्षेत्र मात्रै होइन, त्यहाँ मानिसहरू बसोबास पनि गरिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि कतिपयले गर्ने गरेको तर्क, उहाँहरूले गर्ने गरेको तर्क पनि यो 24 घण्टा खोल्नु उपयुक्त हुँदैन। त्यहाँको बसोबास गर्ने त्यहाँका मानिसलाई, त्यहाँका समुदायलाई पनि दृष्टिगत गर्नुपर्छ। व्यावसायिक दृष्टिकोणले 24 घण्टा मात्र खोल्ने निर्णय गर्नु हुँदैन भन्ने खालको छ उहाँहरूको गुनासो।
यस्तो छ, उहाँहरूको पाटोबाट उहाँहरूले भनेका कुराहरू एकदम जायज छन्, त्यसमा मेरो दुईमती छैन। तर ठमेल चाहिँ आज हामीले सरदरमा हेर्दाखेरि आजभन्दा 40 वर्ष अगाडिको ठमेल र आज हामीले आजको ठमेलसँग कम्पेयर गऱ्यौँ भने ठमेल यसरी चाहिँ डेभलप भएर गयो, यसरी चाहिँ व्यावसायिक हिसाबले विकास भएर गयो र त्यहाँका घरधनीहरूले आफ्ना घरहरू अधिकतम घरहरू भाडामा लगाएर उहाँहरू चाहिँ ठमेलभन्दा बाहिर गएर बस्नुभयो र अहिले जो रैथाने त्यहाँका स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरूले जुन जिज्ञासा राख्नु भएको छ त्यसमा चाहिँ 24 घन्टा बजार खोल्ने भन्ने सन्दर्भमा खोल्न चाहेको व्यवसायीले खोल्ने हो होइन, खोल्न नचाहेको मान्छेले 24 घन्टा खोल्नुपर्छ भन्ने छैन एउटा। दोस्रो चाहिँ घरधनीलाई 24 घन्टा होइन, राति 2 बजीसम्म खोल्दाखेरि पनि त डिस्टर्ब छ होइन। अहिले केही व्यवसायहरू त राति 4 बजीसम्म खोलेको पनि अवस्था छ होइन, त्यसले पनि त नोइज पल्युसन भयो भनेर उहाँहरूले चाहिँ यसलाई व्यवस्थापन गर्नु पर्यो भन्ने कुराहरू, ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले यसलाई व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ सम्बन्धित निकायमा हामीले चाहिँ पहल गरेका कुराहरू ती त छन् नि त। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि ठमेल 24 घन्टा नै खुलेको छ, अहिले अघोषित रूपमा ठमेल 24 घन्टा खुलेको छ, जसले गर्दा ठमेल अव्यवस्थित छ। जुन कुराहरूमा हामीले अहिले कम्प्लेन गरिरहेका छौँ, शान्ति सुरक्षा र घरधनीहरूले कम्प्लेन गरेको, स्थानीय बासिन्दाले कम्प्लेन गरेका कुराहरूमा जाउँ, उहाँहरूले चाहिँ शान्ति सुरक्षा र साउन्ड पल्युसनका कुराहरू दुईवटा मात्रै विषयवस्तुहरू उठाउनु भएको छ होइन। ती विषयवस्तु त अहिले पनि ठमेल अघोषित रूपमा त 24 घन्टा खुलेको छ नि त। र अब हामीले 24 घन्टा खोल्दाखेरि चाहिँ हामीले यति राम्रो व्यावसायिक आचार संहिता बनाइरहेका छौँ, त्यो व्यावसायिक आचार संहितामा यदि घरधनीहरूको जिज्ञासाहरू उहाँहरूका कुराहरू समेटिएको छैन भने थपौँ र त्यसलाई अझ चाहिँ व्यवस्थित गर्ने गरी त्यसलाई अझ परिमार्जन गरेर लिएर जाउँ त्यो आचार संहितालाई। र जब हामीले यो आचार संहिता कार्यान्वयन गरिसकेपछि ठमेल व्यवस्थित हुन्छ, पिसफुल हुन्छ र राम्रो पारिवारिक वातावरण सिर्जना हुन्छ र व्यवसाय चाहेको व्यवसायीले 24 घन्टा व्यवसाय सञ्चालन गर्न सक्छ भन्ने वातावरण सिर्जना गरेर जाउँ।
त्यो अहिले तपाईँले गरिएको गृह कार्यमा चाहिँ कस्ता कस्ता व्यवसाय चाहिँ 24 घन्टा खोल्ने हो या सबै खोल्ने हो या कस्तो मापदण्ड बनाइरहनु भएको छ, के छ यो विषयमा चाहिँ?
अहिले हामीले खोल्न खोजेको एउटा त व्यावसायिक जुन समय सीमा अहिले तोकिएको छ जिल्ला प्रशासन कार्यालयबाट, त्यो समय सीमा हटाउनु पर्यो भन्ने मेजर कुरा हो होइन।
हो।
त्यो समय सीमा नहटाउँदाखेरि के भयो भन्दाखेरि तपाईँको कुनै व्यवसाय 10 बजीसम्म खोल्न पाउने भनिएको छ, कुनै व्यवसाय 12 बजीसम्म खोल्न पाउने भनिएको छ, कुनै व्यवसाय 2 बजीसम्म खोल्न पाउने भनिएको छ, कुनै व्यवसाय 4 बजीसम्म खोल्न पाउने भनिएको छ र कुनै व्यवसाय फेरि 6 बजीसम्म पनि खुलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो समय सीमा तोक्दाखेरि के भयो भन्दा व्यवसायीलाई पनि, व्यवसाय खोल्ने साथीहरूलाई पनि सास्ती भयो र त्यहाँ चाहिँ अलिकति धमिलो पानीमा माछा मार्ने संयन्त्रहरूलाई पनि त्यो चाहिँ खेल्ने ठाउँ भयो। त्यसले गर्दाखेरि ती खेल्ने ठाउँ चाहिँ बन्द गरिदियो, लुपोलहरू बन्द गरिदियो र स्वतस्फूर्त रूपमा मैले मेरो व्यवसाय सञ्चालन गर्दाखेरि मैले अर्काको हक अधिकारलाई चाहिँ मध्यनजर गर्नु पर्यो र मैले मेरो व्यवसाय सञ्चालन गर्दा अर्कालाई दुःख दिनु भएन, चाहे घरधनी होस्, चाहे स्थानीय बासिन्दा होस्, चाहे
अहिले केही खोल्दा त यो समस्या छ घरधनीको, तपाईँहरू व्यवसायीकै पनि सुरक्षादेखि लिएर गएर त्यहाँ मापदण्ड व्यवसायले पालना नगरेको भन्ने कुरा छ भने 24 घन्टा खोलेपछि त फेरि त्यहाँ बस्नेलाई त मर्कै पर्ने जस्तो देखिन्छ नि होइन। 24 घन्टा हल्ला बढी हुने, मानिसको चहल पहल बढिरहने हो भनेदेखि त फेरि समस्या स्थानीयलाई हुने जस्तो देखिन्छ।
एकदमै यहाँ अहिलेको भएको अवस्थाबाट त्यो हो, तर यो अवस्थामा 24 घन्टा खुल्ने होइन नि त। अहिले जुन आचार संहिताको कुराहरू हामीले गरिरहेका छौँ, व्यावसायिक आचार संहिताको कुराहरू, एउटा व्यवसायीले आफ्नो व्यवसाय सञ्चालन गर्दाखेरि अपनाउनु पर्ने आन्तरिक तथा बाह्य वातावरण कस्तो बनाउनु पर्ने, उसको व्यवसायको नेचर के हो, त्यो अनुसार उसले इन्फ्रास्ट्रक्चर कस्तो बनाउनु पर्ने, त्यो पूर्ण भएपछि उसले खोल्न पाउने हो नि त।
जिल्ला प्रशासन कार्यालयसँग छलफलमा हुनुहुन्छ तपाईँहरू, अब त्यो तयारी चाहिँ कहाँ पुगेको छ, कहिलेबाट सुरु गर्ने भन्ने छ?
एउटा म यसैलाई टुङ्गाउँछु, यही आचार संहिताकै कुरा गरौँ। त्यो भएपछि त्यो व्यवसायीले आफ्नो नेचरको व्यवसाय गर्नको लागि त्यो व्यवसायको नेचर अनुसारको इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो पहिला, त्यो नबनेसम्म उसले खोल्न पाउँदैन। दोस्रो, शान्ति सुरक्षाको कुरामा अहिले चाहिँ नेपाल प्रहरीले मात्रै सुरक्षा दिएको अवस्था छ होइन, एकीकृत सुरक्षा योजनाको चाहिँ त्यहाँ कार्यान्वयन भएको छैन। आज चाहिँ जिल्ला सुरक्षा समितिले अथवा जिल्ला प्रशासन कार्यालयले र हामीहरूले संयुक्त रूपमा यस्तो सुरक्षा मापदण्ड बनाएका छौँ कि त्यहाँ कोही पनि गलत मान्छे मनसाय भएको मान्छे ठमेलभित्र आएर एक घन्टा पनि त्यहाँ बस्न सक्दैन, ऊ कुनै न कुनै हिसाबले कानुनी दायरा आउँछ।
भनेको चाहिँ त्यो कस्तो, त्यसको मापन चाहिँ कसरी हुन्छ?
त्यसको मापन कसरी छ भन्दा एउटा त गलत मान्छे, यो गलत मान्छे हो, यो चाहे ग्रुप होस् चाहे इन्डिभिजुअली होस्, यिनीहरू चाहिँ खराब मान्छे हुन् भन्ने सुरक्षा निकायले पहिल्यै त्यसलाई चाहिँ एउटा सर्ट लिस्टमा राखेको हुन्छ र त्यस्ता मान्छेहरू त्यहाँ आएका छन् कि छैनन् हामीले अनुगमन गर्छौँ,
ए भनेको 24 घन्टा खुलेपछि ठमेल छिर्ने, रातिको समयमा ठमेल छिर्ने यात्रुहरूलाई, ठमेल छिर्नेहरूलाई निगरानी गरिन्छ?
निगरानी गरिन्छ। किनभने त्यहाँ गएर जो पनि ठमेलमा गएर जे पनि गर्न पाइन्छ भन्ने हुँदै होइन। हामीले राम्रा पर्यटकहरू चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्, उनीहरूलाई एकदमै स्वागत गर्छौँ। उनीहरूलाई एकदम सहज तरिकाले ठमेलमा 24 घन्टा घुम्ने, डुल्ने, बस्ने, खाने, सुत्ने वातावरण सिर्जना गरिदिन्छौँ। जो खराब नियतका हुन्, ठमेलमा गएर मैले कुनै नराम्रा गतिविधि गरेर पर्सनल फाइदा लिन सक्छु अथवा समाजलाई चाहिँ प्रदूषित बनाउन सक्छु अथवा कसैलाई चाहिँ मैले चाहिँ यो आफ्नो प्रभाव देखाउन सक्छु भन्ने कुनै चाहे ग्रुप होस् चाहे व्यक्ति होस्, त्यो तुरुन्तै कानुनी दायरामा आउँछ। र त्यो कानुनी दायरामा ल्याउनको लागि पहिला त हामीले सिसी क्यामेराहरू जडान गरिसकेका छौँ सबै ठाउँमा। अब सडक बत्तीहरू नपुगेका ठाउँमा सडक बत्तीहरू आवश्यकता अनुसार जडान गर्ने प्रक्रियामा छौँ हामी, होइन। ठमेलका सडकहरू उज्याला हुन्छन्, सिसी क्यामेराले चारैतिरबाट निगरानी गरेको हुन्छ र त्यहाँ चाहिँ सुरक्षित एकीकृत सुरक्षा योजना लागू गरिएको हुन्छ र चारैतिर सबै त्यहाँ जाने भिजिटरहरू चाहे व्यवसायी भनौँ चाहे घरधनी भनौँ, हामी सबै सुरक्षा निगरानीको घेराभित्र हामी हुन्छौँ र हामी कसैले पनि गलत मनसाय राखेर चाहे व्यवसायीले होस् चाहे त्यहाँ जाने पर्यटकहरूले होस्, त्यस्ता गतिविधिहरू गर्न चाहेको खण्डमा त्यो व्यवसायी पनि कानुनी दायरामा आउँछ, तर त्यसलाई तुरुन्तै कारवाही गरिन्छ र त्यो बाहिरबाट आउने पर्यटकहरू पनि तुरुन्तै हामीले कानुनी दायरामा ल्याएर उहाँहरूलाई चाहिँ कारवाही गर्छौँ। र सबै मान्छे त्यहाँ आउने राम्रा मान्छे आउँछन् भन्ने छैन, होइन। त्यो भएको हुनाले चाहिँ अब हामीले ठमेललाई यस्तो बनाउन खोजेका छौँ कि ठमेलमा गइसकेपछि यो ठमेल हाम्रो भन्ने राम्रा त्यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले अनुभूति गर्नु पर्यो। त्यहाँ राम्रो व्यवसाय गर्ने व्यवसायीहरूले यो ठमेल हाम्रो भन्ने अनुभूति गर्नु पर्यो। त्यहाँ बस्ने स्थानीय बासिन्दाहरूले यो ठमेल हाम्रो भन्ने अनुभूति गर्नु पर्यो। भनेको सबैलाई सबै ठाउँमा कम्फर्टेबल हुनु पर्यो क्या। घरधनीलाई घरधनीको रूपमा बस्नलाई, स्थानीय बासिन्दालाई स्थानीय बासिन्दाको रूपमा त्यहाँ बस्नलाई सहज हुनु पर्यो, व्यवसायीलाई व्यवसायीको रूपमा त्यहाँ चाहिँ व्यवसाय गर्नको लागि सहज वातावरण सिर्जना हुनु पर्यो र त्यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकलाई ठमेलमा गएर म घुमिराख्दाखेरि, म रातिको समयमा ठमेलमा चाहिँ चाहको ठाउँमा गएर खाइराख्दाखेरि, बाटोमा हिँडिराख्दाखेरि म सुरक्षित छु भन्ने अनुभूति हुनु पर्यो।
सहज हुनु पर्यो।
यी सबै कुराहरू कसले चाहिँ कार्यान्वयन गराउँछ भन्दा फेरि हामी चाहिँ अनुगमन समिति बनाएका छौँ। जिल्ला सुरक्षा समिति अथवा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा त्यहाँ अनुगमन समिति बन्छ र जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा बन्ने अनुगमन समितिले ती आचार संहिताहरू कार्यान्वयन भएका छन् कि छैनन्, सुरक्षा मापदण्डले त्यहाँ काम गरेको छै छैन, एकीकृत सुरक्षा मापदण्डले, र सुरक्षा मापदण्डलाई परिमार्जन गर्नुपर्ने भए त्यसलाई परिमार्जन गरिन्छ, व्यावसायिक आचार संहितालाई परिमार्जन गर्नुपर्ने भए व्यावसायिक आचार संहितालाई परिमार्जन गरिन्छ र त्यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई सामाजिक सञ्जाल अथवा चाहिँ मिडियाबाट चाहिँ उहाँहरूलाई सुसज्जित गराउनु पर्ने, ठमेलमा जाँदाखेरि तपाईँहरूले यो यो गर्न पाउनुहुन्छ, यो यो गर्न पाउनु हुँदैन भनेर उहाँहरूलाई हामीले सुसज्जित गर्नुपर्ने भए उहाँहरूलाई पनि हामीले त्यो खालको चाहिँ सूचना प्रवाह गर्छौँ र त्यसले गर्दाखेरि हजुर
विदेशी पर्यटक, त्यसको लागि त सबैभन्दा पहिलो शान्ति सुरक्षा नै भयो होइन, सुरक्षा चुनौती नै व्यवस्थापन। त्यसको बारेमा चाहिँ तपाईँले गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयसँग छलफल गर्दाखेरि तपाईँहरूको मापदण्ड योजना कस्तो छ र उहाँहरूले सुनाउनु भएका योजना चाहिँ कस्तो छ, कसरी व्यवस्थापन गर्ने भन्ने छलफल भइराखेको छ?
होइन, हामीले गर्ने भनेको त हामीले त फेसिलिटेट गर्ने हो, होइन। ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल भनेको त नितान्त फेसिलिटेट गर्ने संस्था हो, होइन। हामीलाई कार्यकारी अधिकार कहीँ पनि हुँदैन, होइन। त्यसले गर्दाखेरि मैले अगाडि पनि भनिसकेँ, ठमेलका समस्याहरू पहिचान गर्ने र ती समस्याहरूलाई समाधान गर्नको लागि सम्बन्धित निकायसँग हारगुहार गर्ने, प्रेसर क्रिएट गर्ने, लबिङ गर्ने हाम्रो काम भनेको त्यो हो। भने अर्को पाटोमा चाहिँ ठमेलमा कसरी स्वदेशी तथा विदेशी पर्यटकहरूलाई ल्याउन सकिन्छ भनेर पर्यटन सम्बन्धी प्रवर्धन गर्ने हाम्रो काम भनेको यो दुईटा हो। त्यसले गर्दाखेरि चाहिँ हामी यो दुईटै पाटामा काम गरिरहेका छौँ, होइन। एउटा चाहिँ ठमेलका समस्याहरू समाधान गर्नलाई पनि पहल गरिरहेका छौँ, किनभने जस्तै आजभन्दा तपाईँ चाहिँ 2 वर्ष अगाडि ठमेल घुम्न जानुभएको थियो र आजको दिनमा जानुभयो भने ठमेलको बाहिरी वातावरण कस्तो छ यहाँहरूले देख्नुहुन्छ, हामीले भन्नै पर्दैन, होइन। त्यहाँका बाटाहरू चिल्ला भएका छन्, ती बाटाहरू चिल्ला बनाउनलाई हामी दसौँ पटक चाहिँ सम्बन्धित निकायसँग हारगुहार गऱ्यौँ, उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, होइन, यो गरिदिनु पर्यो भन्यौँ र स्थानीय सरकारले अहिले बाटाहरू पिच गरिदिएको अवस्था छ, बाटाहरू चिल्ला भएको अवस्था छन्। त्यस्तै सिसी क्यामेराहरू जडान गर्नको लागि शान्ति सुरक्षा भएको लागि चाहिँ यहाँ आउने पर्यटकहरूले म सुरक्षित छु भन्ने महसुस गर्नको लागि सिसी क्यामेराहरू जडान गर्नु पर्यो भन्यौँ, आज सिसी क्यामेराहरू जडान भएको छ, होइन। त्यहाँ भएका चाहिँ तारहरू हटाउनु पर्यो भनेर हामीले त्यसलाई पहल गऱ्यौँ, आज तारहरू हटेको अवस्था छ। र अब ठमेललाई चाहिँ 24 घन्टा खोलेर चाहिँ पर्यटन प्रवर्धन गर्नु पर्यो भन्ने केसमा दुईटा चिजहरू मेजर आएका छन् अहिले, एउटा साउन्ड पल्युसन र एउटा शान्ति सुरक्षा। शान्ति सुरक्षाको ठुलो चुनौती होइन। शान्ति सुरक्षामा जस्तो जिल्ला सुरक्षा समितिले हामी पटक पटक बसेर छलफल गर्दाखेरि हामी बाहिरी रूपमा चाहिँ पूर्ण रूपमा शान्ति सुरक्षा दिन तयार छौँ। त्यहाँ बस्ने कुनै व्यवसायीलाई पनि समस्या हुँदैन, त्यहाँ आउने कुनै स्वदेशी तथा विदेशी पर्यटकलाई पनि समस्या हुँदैन र घरधनीलाई पनि समस्या हुँदैन। हामी शान्ति सुरक्षाको हिसाबले एकदमै तयार छौँ भनेर जिल्ला सुरक्षा समितिले भनेको अवस्था छ भने अब साउन्ड पल्युसनको कुरा छ, होइन। साउन्ड पल्युसन हुँदाखेरि 24 घन्टा ठमेल खोल्दाखेरि साउन्ड पल्युसन छ, त्यो साउन्ड पल्युसनले होटलमा बस्ने गेस्टहरूले पनि साउन्ड पल्युसन भयो भनेर कम्प्लेन गरेको अवस्था छ भने घरमा बस्ने घरधनीहरूले पनि म राम्रोसँग सुत्न पाइनँ, होइन, मेरो परिवारमा चाहिँ अब जस्तै पढ्ने विद्यार्थीहरू छन् हैन, बच्चा बच्चीहरू छन्, उनीहरूले राम्रोसँग चाहिँ पढ्न पाएनन् भन्ने कम्प्लेन छ भने यी कम्प्लेनहरूलाई त हामीले समाधान गर्ने हो नि त।
कम्प्लेन गरिरहेको छ।
साउन्डले समस्या छ भने त्यो साउन्डलाई यदि व्यवसायीले तपाईँको चाहिँ साउन्ड प्रुफ गर्न सक्दैन भने उसले साउन्ड घटाउनु पर्यो। उसले मैले कत्रो साउन्ड बजाउने हो, मसँग भित्र भएका इन्स्ट्रुमेन्टहरू कुन खालका छन्, त्यसबाट कति साउन्ड चाहिँ बाहिर निस्किन्छ हैन, त्यसको पनि एउटा मापदण्ड हुनु पर्यो। र उसले आफूले कन्ट्रोल गर्न सक्ने सम्मको साउन्ड चाहिँ आफ्नो व्यवसायभित्र बजाउनु पायो, आफ्नो व्यवसायभित्र त्यसलाई चाहिँ प्रवाह गर्न पायो र उसले आफ्नो टेरिटोरी आफ्नो कम्पाउन्डभित्रबाट बाहिर साउन्ड निकाल्न त भएन नि त, चाहे त्यो होटललाई होस् चाहे त्यो घरधनीलाई होस्, त्यो त जानै भएन नि। त्यो भएपछि त्यो साउन्डलाई कन्ट्रोल गर्दा साथ होटलमा गेस्ट पनि सुत्न पायो, अनि त्यसपछि घरमा घरधनी पनि सुत्न पायो र अब रहेको भित्रको समस्या समाधान भयो, भित्रबाट निस्किने साउन्ड समाधान भयो भने अब बाटोमा हुने हो हल्ला, किनभने त्यहाँ स्वाभाविक रूपमा बाटोमा मान्छेहरू हिँड्छन् हैन। अब रातिको समयमा मान्छेहरू जाँदाखेरि त्यहाँ अब ड्रिङ्क्स गरेकाहरू हुन सक्छन्, उनीहरू चाहिँ झैझगडाहरू गर्न सक्छन् र अब त्यो बाटोमा हुने पल्युसनलाई कसरी हटाउने, नोइज पल्युसनलाई कसरी हटाउने भनेर त्यो चाहिँ एकीकृत सुरक्षा योजना र ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले संयुक्त तपाईँको सुरक्षा गोष्ठी गर्छ र त्यो संयुक्त सुरक्षा गोष्ठी गर्दाखेरि हामीले कसैलाई पनि ग्रुपमा बाटोमा बस्न दिँदैनौँ, कसैलाई पनि ग्रुपमा बस्न दिँदैनौँ। किनभने ठमेलमा जाने भनेको त बाटोमा बस्नको लागि जाने होइन नि त। कि खाने भए ऊ रेस्टुरेन्टमा जानु पऱ्यो, नाच्ने भए ऊ क्लब डिस्को डान्समा जानु पऱ्यो होइन, तपाईँको चाहिँ दोहोरी हेर्ने भए दोहोरीमा जानु पऱ्यो, सुत्ने भए होटलमा जानु पऱ्यो, सपिङ गर्ने भए पसलमा जानु पऱ्यो। बाटोमा चाहिँ 10 जना बसेर चाहिँ बाटोमा बसेर हो हल्ला गर्न त पाइँदैन नि त। र हामीले उनीहरूलाई चाहिँ एकदम सूक्ष्म निगरानी गरेका हुन्छौँ, त्यहाँ त्यस्तो गर्ने गतिविधिहरू भइरहेका भए सूक्ष्म निगरानी गरेका हुन्छौँ र त्यो चाहिँ जसले बाटोमा चाहिँ हो हल्ला गर्नुभएको छ उहाँहरूलाई हामीले सम्झाउँछौँ। अनि उहाँहरू ड्रिङ्क्स गर्नुभएको छ, आफ्नो घरसम्म जान सक्नु हुँदैन भने हामीले उहाँहरूलाई घरसम्म पुर्याउने वातावरण सिर्जना गर्छौँ र त्योभन्दा पनि उच्छृङ्खल खालका गतिविधिहरू गर्नुभएको छ भने कानुनी दायरामा लगेर हामीले उहाँहरूलाई कारवाही गर्छौँ होइन। त्यो चाहिँ त्यो कुराहरू हामीले बाहिरबाट पनि हामीले पठाउँछौँ। र अब अहिले हामीले के गर्दैछौँ भन्दा ठमेलमा आएर उच्छृङ्खल गतिविधि गर्ने मान्छेहरूको नाम लिस्टसहित ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको सामाजिक सञ्जालबाट हामी पब्लिस गर्दैछौँ। जबकि त्यस्ता गतिविधिहरू गर्ने मान्छेहरू ठमेलमा नआउन्, आयो भने उनीहरू सजग बन्नुन्। किनभने हामी आएर चाहिँ ठमेलमा नराम्रा गतिविधिहरू गऱ्यौँ भने त हाम्रो त सिधै फोटोसहित तीन पुस्तेसहित सामाजिक सञ्जालमा आउँछ भनिसकेपछि त त्यसले त त्यो चाहिँ नियम उल्लङ्घन गर्दैन नि, त्यो आचार संहिता पालना गर्छ नि त। त्यस्तै व्यवसायीले पनि त्यो आचार संहिता उल्लङ्घन गरेर त्यस्ता गतिविधिहरू गर्यो भने हामीले पनि उहाँहरूलाई चाहिँ यो व्यवसायीले यो गरेको कारणले गर्दा कारवाही गरिएको छ भनेर भोलि सामाजिक सञ्जालमा निकालौँला, तपाईँको सुरक्षाको हिसाबले त्यो गरौँला।
सरहरूको र सरकारको कुरा सुन्दाखेरि चाहिँ यो ठमेल र दरबारमार्ग 24 घन्टा खोल्ने कुरा चाहिँ डिस्को, बार, केही अन्य रेस्टुरेन्टहरू चलाउने र त्यस पछाडि गएर राजस्वमा केही वृद्धि गराउने।
हजुर, सबै व्यवसाय चलाउने हो र जसले जे खोल्न चाहन्छ स्वाभाविक रूपमा हो, स्वाभाविक रूपमा हो।
तर त्यसले त अब ठमेल आइसकेपछि संसादै सुत्छ राजधानी। ठमेल एउटा आएको मान्छे, ठमेलमा एउटा व्यापार गर्ने मान्छे, उसले घर जानलाई सार्वजनिक यातायात 8 बजेपछि पाउँदैन। अब पेट्रोल सकियो, पेट्रोल हाल्न पर्यो भनेदेखि 10 बजेपछि पाउँदैन। त्यस्तो ठाउँमा यी दुईटा ठाउँ मात्रै रातभरि खोल्नाले सर्वसाधारणलाई त्यहाँबाट फेरि निस्केर जानेलाई मर्का पर्छ कि भन्ने चाहिँ सोच्नु भएको छ कि सोच्नु भएको छैन?
सोचेका छौँ, त्यसमा सोचेका छौँ र जे
कि सबै ठमेलमा बस्छन् भन्ने दृष्टिकोण हो तपाईँहरूको?
छैन। त्यसमा जिल्ला सुरक्षा समितिले अहिले चाहिँ मलाई लाग्छ सिडिओ साहबले नै अहिले काठमाडौँभित्र सञ्चालन गरेका यातायात व्यवसायीहरूसँग चाहिँ उहाँहरूले धेरै पटक छलफल गरिसक्नु भएको छ र अहिले जुन जुन रुटमा जति भेहिकलहरू उहाँहरूले चलाउनु भएको छ, सवारी साधनहरू चलाउनु भएको छ, त्यसमा त्यही क्वान्टिटीमा रातिको समयमा चाहिँदैन, तर आधी घन्टा एक घन्टामा प्रत्येक रुटमा चाहिँ तपाईँहरूले सवारी साधन चलाइदिनुहोस् भनेर चाहिँ सिडिओ साहबले उहाँहरूलाई चाहिँ धेरै पटक मिटिङ गरिसक्नु भएको छ र उहाँहरू पनि त्यसको लागि तयारी हुनुभएको छ भने त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आउने पर्यटकहरूलाई कसरी ठमेलमा लाने भनेर हामीले नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग, पर्यटन मन्त्रालयसँग रातिको समयमा चाहिँ पर्यटन सवारी साधन चाहिँ त्यहाँ हालिदिनु पर्यो र प्रत्येक आधी घन्टामा उहाँहरू चाहिँ ठमेलमा जाने वातावरण सिर्जना गरिदिनु पर्यो भनेर हामीले त्यो गरेका छौँ। र अहिले यदि चाहिँ त्यसरी उहाँहरूले त्यो गर्नु भएन भने भोलि धेरै पर्यटकहरू लानको लागि हामी पर्यटक सवारी साधन चलाउने व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि सर्टेन पैसा तोकेर एयरपोर्टबाट चाहिँ ठमेलमा लाने व्यवस्था गर्छौँ हामीले। भनेदेखि चाहिँ उहाँहरूलाई ठमेलमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई ठमेल पहिलो प्रायोरिटी त ठमेलमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरू ठमेलमा आउनुहोस्, ठमेलमा घुम्नुहोस्, ठमेलमा सपिङ गर्नुहोस्, ठमेलमै खानुहोस् र ठमेलमै सुत्नुहोस् भनेर हामीले क्याम्पेनिङ गर्ने हो होइन, ठमेलको मल्टिपल सेक्टरलाई चलायमान गराउनको लागि। दोस्रो, आन्तरिक पर्यटकहरू जुन ठमेलमा आएर आफ्नो चाहिँ जस्तै कोही डिनरको लागि आएको होला, खाना खानु होला, कोही सपिङको लागि आएको होला, सपिङ होला र कोही चाहिँ म चाहिँ एक आध घन्टा क्लबमा गएर नाचेर घुमेर फेरि राति चाहिँ घरमा गएर सुत्छु भनेर आउनुभएको होला। त्यस्ताहरूलाई पनि प्रत्येक एक एक घन्टामा अथवा आधी आधी घन्टामा त्यहाँको चाहिँ आवश्यकता महसुस गरेर अहिले जुन जुन व्यवसायी साथीहरू, यातायात व्यवसायी साथीहरूले आफ्ना सवारी साधनहरू चलाउनु भएको छ, उहाँहरूले जुन जुन रुटमा चलेको छ त्यसमा एउटा 10वटा चलाउनेले दुईवटा चलाउला, 5वटा चलाउनेले एउटा चलाउला र त्यो आवश्यकता अनुसार ती सवारी साधनको पनि व्यवस्थापन हुन्छ र यो चाहिँ 24 घन्टा आफूले भनेको ठाउँमा चाहिँ त्यहाँ आउने भिजिटरहरू, आगन्तुकहरू आफ्नो ठाउँमा जान सक्नुहुन्छ।
जुन जुन रुटमा चलिरहेको छ त्यही रुटमा त्यो कति दीर्घकालीन रहन्छ भन्ने महत्त्वपूर्ण कुरा रह्यो।
त्यो दीर्घकालीन त हामीले बनाउनु पर्यो, हामीले व्यवस्थापन गर्नु पर्यो, हामीले दीर्घकालीन बनाउनु पर्यो नि त।
काठमाडौँमा रात्रिकालीन बस चलेको पनि
हामीले अहिले के भनेका छौँ भन्दा पोजिटिभ कुरालाई प्रवर्धन गर्दै जाने, सपोर्ट गर्दै जाने, होइन? पोजिटिभ कुरालाई, जति नेगेटिभ कुराहरू छन् त्यसलाई निरूकरण गर्दै जाने, त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जाने र त्यसलाई व्यवस्थापन गर्दै जाने भनेका छौँ क्या। त्यो भएर हामी चाहिँ 100मा तपाईँको चाहिँ 10% नेगेटिभ कुरा भयो भने अब 90% कुरालाई चाहिँ हामीले छायामा पार्ने गरी, ओझेलमा पार्ने गरी तपाईँको 10% कुरालाई हाइलाइट गर्नु भएन नि त। अब हामी त 90% कुरालाई नै हाइलाइट गर्नु पर्यो। त्यसपछि त्यो 10% कुरालाई व्यवस्थापन गर्दै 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 गएर तपाईँको चाहिँ 1%मा झार्नु पर्यो, त्यसपछि जिरोमा लैजानु पर्यो। र हामी सबै चाह्यौँ भने ठमेलमा बस्ने स्थानीयवासीहरू, त्यहाँ व्यवसाय गर्ने व्यवसायी साथीहरू, स्थानीय सरकार, स्थानीय प्रशासन, हामी जस्ता सङ्घ संस्थाहरू र त्यहाँ आउने आगन्तुकहरू सबैले चाहिँ ठमेलमा चाहिँ राम्रो बनाऊ भनेर चाहनुभयो भने यो कुनै पनि ठुलो कुरा छैन। हामीले चाह्यौँ भने यो चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्छौँ र त्यसको लागि हामीले तयारी गरेका छौँ। किनभने हामीले तयारी गरेका छौँ त यो 2 वर्षमा हामीले जे जे कामहरू गऱ्यौँ, चाहे त्यहाँ ब्युटिफिकेसनको हिसाबले तार व्यवस्थापनको कुरा गरौँ, चाहे सिसी क्यामेरा जडानको कुरा गरौँ, त्यहाँ अरू विभिन्न कुराहरू, 44 वर्षभन्दा पहिला जोडेका चाहिँ तपाईँको विद्युत प्राधिकरणका पोलहरू कति जीर्ण थिए, तपाईँहरूले त्योभन्दा अगाडिका फोटाहरू हेर्नुहोस्। हामीले यति पहल गऱ्यौँ विद्युत प्राधिकरणमा कि यो प्रत्येक दिन जस्तो हामीले चाहिँ उहाँहरूसँग मिटिङ गरेर आज ती पोलहरू सबै हटाइएको छ। वर्षौँ पुराना नाङ्गा तारहरू थिए ठमेलभित्र, तपाईँहरूलाई त्यो अहिले पनि हामीले त्यो चाहिँ देखाइदिन सक्छौँ। ती नाङ्गा तारहरू सबै हामीले हटाइसकेका छौँ। भनेपछि सबै निकायले सहयोग गर्नु पर्यो क्या। नराम्रा कुराहरूलाई आज जति स्थानीयवासीहरूले नोइज पल्युसन हुन्छ, सुरक्षा हुँदैन भन्ने छ, त्यसमा हामी त्यत्तिकै सजग छौँ, होइन? हामी त्यत्तिकै सचेत छौँ र त्यसलाई अब कसरी नोइज पल्युसनलाई जिरो गराउने त, कसरी सुरक्षा व्यवस्थालाई स्वच्छ दुरुस्त बनाउने, कसरी त्यहाँ चाहिँ स्थानीयवासीलाई सहज तरिकाले बस्ने वातावरण सिर्जना गर्ने, ती कुराहरूमा चाहिँ बसेर छलफल गरौँ। ती कुराहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ। मेरो हिजो पनि सिडिओ साहबसँग कुरा भएको छ, होइन? अहिले हामीले चाहिँ 24 घन्टा खोल्ने निर्णय गर्नुभन्दा अगाडि यसलाई चाहिँ उहाँहरूले इन्फर्मल रूपमा अनुगमन सुरु गरिसक्नु भएको छ। जिल्ला सुरक्षा समितिले इन्फर्मल अनुगमन सुरु गरिसकेको छ, त्यो चाहिँ अहिले कसैलाई पनि थाहा छैन, होइन? र उहाँहरूलाई रातिको समयमा त्यहाँ हुने गतिविधिहरूलाई उहाँहरूले चाहिँ सूक्ष्म तरिकाले अध्ययन गरिराख्नु भएको छ र यो चाहिँ एकीकृत सुरक्षा योजना कसरी लागू गर्दाखेरि प्रभावकारी हुन्छ, कसरी लागू गर्दाखेरि त्यहाँका घरधनीहरूले ओहो यो त राम्रो रहेछ, यो त हामीले बुझेका रहन्छौँ भनेर भोलिका दिनमा उहाँहरूलाई कसरी बुझाउन सकिन्छ, होइन? उहाँहरूले त्यो सुरु गरिसक्नु भएको छ र त्यसलाई हामीले चाहिँ त्यो वातावरण हामीले सिर्जना गरिदिइरहेछौँ। भनेपछि यसरी जाँदै गर्दाखेरि प्रत्येक गल्ली गल्लीमा सुरक्षा अनुगमन भइरहेको हुन्छ, एकीकृत सुरक्षा टिमहरू घुमिरहेको हुन्छ, क्युआरटी टिमहरू घुमिरहेको हुन्छ। त्यहाँ कुनै पनि सुरक्षाकर्मीहरूले सवारी साधन चलाएर हर्न बजाउनु पाउँदैन, होइन? कुनै पनि, किनभने उहाँहरूले त दुईटा हिसाबले चाहिँ त्यो सुरक्षा अनुगमन गरिएको हुन्छ, एउटा युनिफर्ममा हुन्छ भने एउटा सिभिलमा हुन्छ, होइन? र त्यो सिभिलमा हिँडेको मान्छेले यति सूक्ष्म तरिकाले चाहिँ अध्ययन गरेको हुन्छ कि कहीँ पनि त्यहाँ चाहिँ चाहे साउन्ड पल्युसनको कुरा होस्, चाहे बाटोमा हुने साउन्ड पल्युसनको कुरा होस्, चाहे व्यवसायभित्र हुने साउन्ड पल्युसनको कुरा होस्, चाहे गल्ली गल्लीमा हुने सुरक्षासँग जोडिएका विषयवस्तुहरू हुन्, ती सबैलाई निगरानीमा राखेर चाहिँ त्यहाँ युनिफर्मवाला सुरक्षाकर्मी साथीहरू गएर उहाँहरूलाई चाहिँ सम्झाउने, अनि सम्झाउन सकिएन भने उहाँहरूलाई चाहिँ लगेर केही समय तपाईँको पुलिस बिटमा राखेर सम्झाउने, त्यो पनि हुन सकेन उहाँहरूको परिवारलाई जिम्मा लगाउने र त्योभन्दा पनि फरक ढङ्गले उहाँले चाहिँ कारवाही नै गर्ने गतिविधि गर्नुभएको छ भने कानुनी दायरामा लगेर कारवाही गर्ने यी प्रक्रियाहरू अगाडि जान्छन्। र हामी के भन्नु पर्यो भन्दा त्यहाँका स्थानीयवासीले के भन्नु पर्यो, व्यवसायी साथीहरूले के भन्नु पर्यो, हामी जस्ताले के भन्नु पर्यो भन्दा पहिला यो आचार संहितालाई पूर्ण रूपमा पालना गरौँ, कार्यान्वयनमा लगाउँ, चाहे एकीकृत सुरक्षा मापदण्डको कुरा होस्, चाहे व्यावसायिक आचार संहिताको कुरा होस्, यसलाई पहिला कार्यान्वयनमा लगाउँ।
पालना गर।
यसलाई कार्यान्वयनमा लगेर ती चिजहरूलाई चाहिँ जिरो गराएर अनि त्यसपछि हामीले चाहिँ यो घोषणा गरौँ न भन्दाखेरि हामी एकदम तयार छौँ, हामीले गर्न चाहेकै त्यही हो, हामीले गर्न खोजेकै त्यही हो। तर अहिले के भइरहेछ भन्दा धमिलो पानीमा माछा मार्ने मान्छेहरू हुन्छ, होइन? कसैले त्यो ठमेल चाहिँ नराम्रो हुँदाखेरि फाइदा हुने साथीहरू छन्, अहिले जस्तै हुँदा जस्तो अवस्थामा छ त्यस्तै हुँदाखेरि फाइदा हुने पनि त होला नि कुनै समूह त, होइन? अनि उनीहरूले चाहिँ के गर्न चाहन्छन् भन्दा यस्तै चिजलाई चाहिँ अझ बढाएर अव्यवस्थित ठमेल बनाएर चलाउन चाहन्छन्। तर हामी त्यो अव्यवस्थित ठमेललाई चाहिँ व्यवस्थित बनाएर 24 घन्टा चलाउन चाहन्छौँ।
यसअघि 2075 साल साउन 15 गतेदेखि नै ठमेल 24 घण्टा खुल्ला गर्ने भनेर तयारी गरिएको थियो।
हजुर,
त्यति बेला पनि व्यवसायी र स्थानीय बीचको मतभेदले त्यो सफल हुन सकेका थिएन। अब अहिले पनि तयारी त थालिएको छ, यो मतभेद कायमै छ, कहिलेबाट खोल्ला भन्ने आशंका त जन्मेकै छ। यो हुँदाहुँदै अब वैशाख 1 भनिएको छ सरकारले त उसमा, तर तपाईँहरूले चाहिँ अब कहिलेबाट खोल्ने भन्ने तयारी गरिरहनु भएको छ, के छ?
पहिला म केमा जान चाहन्छु भन्दा 2075 सालमा जसरी ठमेललाई 24 घण्टा खोल्ने भनिएको थियो र अहिले हामीले जसरी 24 घण्टा खोल्ने भनेका छौँ त्यसमा आकाश र पातलको फरक छ। पहिलो कुरा त म यहाँलाई भनिहाल्छु, पहिला त अहिलेको जुन चाहिँ ठमेल, जुन सुन्दर ठमेल बनेको छ नि अहिले, यो अवस्था 2075 सालमा थिएन।
त्यो के केका दृष्टिकोणले?
किन त्यतिखेर पनि म ठमेल टुरिज्ममै छु, त्यहाँ सिसी क्यामेरा एउटा पनि थिएन। आज हजुरको प्रत्येक बाटामा हामीले 114वटा सिसी क्यामेरा जडान गरेका छौँ, अति आधुनिक प्रविधिका सिसी क्यामेराहरू, जसले तपाईँको फेस, मेरो फेस, म बदमास मान्छे हो, मेरो फेस त्यो सुरक्षाकर्मी साथीहरूले यसलाई चाहिँ समात्नुपर्छ, यसलाई चाहिँ निगरानीमा राख्नुपर्छ भनेर उहाँहरूको सफ्टवेयरमा हाल्नु हो भने म जहाँ जहाँ गएको छु ती सिसी क्यामेराहरूले मेरो फेसलाई चाहिँ त्यहाँ नोटिफिकेसन गरिरहेको हुन्छ तपाईँको, होइन, यो मान्छे यहाँ गइरहेछ भनेर क्लियरली मेरो फेस चिनिन्छ। त्यस्तै मैले चलाउने सवारी साधन, मेरो फेस, मैले हेलमेट लगाएँ, मैले मोटरसाइकल चलाइरहेको छु र मैले चलाउने मोटरसाइकल अब मेरो फेस देखेन भने त्यो मोटरसाइकलको नम्बर प्लेट चाहिँ त्यहाँ हालिदियो भने मेरो मोटरसाइकल जहाँ जहाँ गइरहेछ त्यहाँ चाहिँ नोटिफिकेसन आइरहेको हुन्छ र तुरुन्तै उसलाई कानुनी दायरामा लान सकिन्छ, जुन प्रविधि 2075 सालमा थिएन, नम्बर 1। नम्बर 2मा चाहिँ अहिले जुन व्यावसायिक आचार संहिता र एकीकृत सुरक्षा योजनाको जुन मापदण्ड जिल्ला सुरक्षा समितिले बनाइरहेछ त्यो 75 सालमा थिएन। र अहिले हामी यति गहिराइमा गएर यति अध्ययन गरेका छौँ कि त्यहाँ एक एक साना साना कुराहरूको अध्ययन गरिएको छ, होइन, जुन कुरालाई चाहिँ हामीले समाधान गरेर ठमेललाई यसरी राम्रो बनाउन सकिन्छ भनेर चाहिँ अध्ययन गरिएको छ। त्यो कारणले गर्दाखेरि अहिले ठमेललाई 24 घण्टा खोल्नुपर्छ भनेको, त्यतिखेर 24 घण्टा खोल्नुपर्छ भनेको फेरि एउटा व्यवसायलाई मात्रै हो, रात्रिकालीन व्यवसायलाई मात्रै 24 घण्टा खोल्नुपर्छ भने हो। तर अहिले हामीले 24 घण्टा खोल्नुपर्छ भनेको बजारलाई 24 घण्टा खोल्नुपर्छ भने हो। त्यहाँ चाहे चिया पसल होस्, चाहे रेस्टुरेन्ट होस्, चाहे होटेल होस्, चाहे ह्यान्डिक्राफ्ट होस्, चाहे पस्मिना होस्, होइन, चाहे अहिले भइरहेका रात्रिकालीन व्यवसायहरू हुन्, यी सबैलाई
उनीहरूले चाहिँ छुट्टै प्रक्रिया हुन्छ या अहिले जे छ त्यही अनुरूपमा सञ्चालन गर्न पाउँछन्, के हुन्छ त्यसको मापदण्ड चाहिँ?
होइन। प्रक्रियामा चाहिँ उहाँहरूले आफ्नो व्यवसायको आचार संहिता अपनाउनु पर्यो। प्रक्रिया भने त्यति हो, अरू केही हुँदैन। उहाँहरूले आफ्नो व्यवसाय सञ्चालन गर्दा अहिले जिल्ला सुरक्षा समितिले जुन व्यावसायिक आचार संहिता बनाएको छ त्यो आचार संहिता उहाँले पूर्ण रूपमा पालना गर्नु पर्यो, नम्बर 1। अरू उहाँलाई केही पनि फरक प्रक्रिया हुँदैन। उहाँले आफ्नो व्यवसाय सञ्चालन गर्ने हो, व्यवसाय गर्ने हो, राज्यले बनाएको नियमभित्र बसेर आफ्नो व्यवसाय सञ्चालन गर्ने हो, नम्बर 1। नम्बर 2, त्यतिखेर चाहिँ तपाईँको एकीकृत सुरक्षा योजना थिएन, अहिले एकीकृत सुरक्षा योजना छ। हाम्रो चाहिँ काठमाडौँ जिल्ला प्रहरी परिषदको प्रमुखले त के भन्नुभएको छ भन्दा म चाहिँ 24 घन्टा व्यवसाय हुन्छ हुँदैन मलाई थाहा छैन, तर हामी 24 घन्टा ठमेललाई चाहिँ सुरक्षा दिन सक्छौँ भनेर उहाँहरूले चाहिँ एउटा कन्फिडेन्स बिल्ड गर्नुभएको छ। त्यस्तै नगर प्रहरी हुनुहुन्छ, हिजो 2075 सालमा नगर प्रहरी कहाँ थियो हामीलाई कसैलाई पनि थाहा थिएन। आज नगर प्रहरीले यति प्रभावकारी काम गरेको छ, तपाईँहरूले देख्नु भएको छ, र ठमेलमा पनि यति धेरै प्रभावकारी काम गरेको छ। नगरपालिकाले पनि, म अहिले निरन्तर सम्पर्कमा छु, नगर प्रहरीले पनि हामीले सुरक्षा दिन सक्छौँ, हाम्रो तर्फबाट हामीले जे गर्ने हो हाम्रो क्षेत्राधिकारभित्र पर्ने कुराहरूमा हामी जिरो टोलरेन्समा काम गर्न सक्छौँ, गो हेड भनेर भनेको अवस्था छ। भनेपछि सबै निकायले आज सपोर्ट गरेर अब यो चाहिँ शिथिल भएको अर्थतन्त्रलाई हामीले चलायमान गराउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ र यसबाट केही न केही राज्यलाई पनि तपाईँको चाहिँ फाइदा हुन्छ भनेर सबै निकाय सजग सचेत भएर अगाडि बढेको अवस्था छ।
चिन्ता चाहिँ घोषणा गरेर फेरि ब्याक भइहाल्नु पर्ने हो कि 1-2 महिनामा भन्ने रहेछ।
हुँदैन। अहिले यहाँहरूलाई मैले के चाहिँ कन्फिडेन्स गराउन चाहन्छु भन्दाखेरि अहिले बरु घोषणा हुनलाई अझ ढिलो होला, किनभने हामीले यो आचार संहितालाई कार्यान्वयनमा जाउँला, सुरक्षा मापदण्डलाई कार्यान्वयनमा लैआउँला र अहिले आएका जस्तै घरधनीहरूका समस्याहरू, मेरा पनि समस्याहरू हुन्, ती समस्याहरूलाई पनि समाधान गर्नतिर लगाउँला हामी पहिला, होइन? र त्यो गर्दा केही समय लाग्ला, त्यो न्यु इयरभित्रै खुल्न पनि सक्छ, न्यु इयरमा नखुल्न पनि सक्छ र अर्को 10-15 दिन ढिलो पनि हुनसक्छ, होइन? तर खुल्न 100% खुल्छ र खुल्दाखेरि अब दीर्घकालीन रूपमा खुल्छ, होइन? भोलि फेरि अर्को कुनै निकायले यसलाई खोल्न पर्यो अथवा यसलाई चाहिँ कुनै ऊ बनाएर कसैले चाहिँ अर्को केही निर्णय गर्नु पर्यो भन्ने वातावरण बन्दैन, होइन? व्यक्तिले जुन जुन निकायमा जुन जुन व्यक्ति आउनुहुन्छ व्यक्तिले आफ्नो हिसाबले डिसिजन गर्ने अवस्था आउँदैन। यो एउटा कानुनकै रूपमा डेभलप भएर जान्छ र अहिले ठमेल खुल्दाखेरि व्यवस्थित भएर खुल्छ, सुरक्षित भएर खुल्छ, पारिवारिक वातावरण बनेर खुल्छ र त्यहाँ जाँदाखेरि तपाईँलाई बसौँ बसौँ, घुमौँ घुमौँ, खाउँ खाउँ र यहीँ ठमेलमै सुतौँ सुतौँ लाग्ने वातावरण बनाएर खोल्छौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ यो वातावरण सिर्जना हुन्छ।
नभए त गाडी नै पाइँदैन फेरि।
र त्यो मात्रै होइन, अब हामीले चाहिँ बेलुका 8 बजेदेखि बिहान 5 बजीसम्म फ्री भेहिकल जोन बनाउने भनेर कुरा भइरहेछ, होइन? अब त्यो फ्री भेहिकल जोन बनाउँदा साथ त ठमेलको 80% सुरक्षा सम्बन्धी र साउन्ड पल्युसन सम्बन्धी समस्या समाधान हुन्छ।
अहिले परिषदलाई पनि कुरा गुनासो आरोप आइरहेको कि त्यही ठमेलमा भेहिकल प्रवेशमा पनि कडाइ गरिएको थियो, त्यो पनि पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैन। सुरक्षा निकाय तपाईँले पनि राम्रोसँग समन्वय गर्न सकिरहनु भएको छैन। हतारमा किन यो 24 घन्टा खोल्नलाई आतुर भएको भनेर आलोचना यसैमा भइरहेको हो।
होइन, हामीले हतारै गरेका छैनौँ नि। हामीले आज 2 वर्ष बित्यो, मेरै नेतृत्वमा ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल 2 वर्ष करिब करिब बितिसक्यो र यो 2 वर्षको पिरियडमा हामीले चाहिँ होइन यी सबै कुरा गर्दै आयौँ नि त। र आज हामी चाहिँ अब करिब करिब हाम्रो कार्यकाल भनेको 3 महिना छ र हामीले अहिले केलाई अगाडि सारेका छौँ भन्दा अब ठमेललाई पिस बनाऊ, अब ठमेललाई सुन्दर बनाऊ, धेरै इन्फ्रास्ट्रक्चरका कामहरू भए, अब सानातिना व्यवस्थापन गर्नुपर्ने कुराहरू छ, यो व्यवस्थापन गरौँ र गरेर चाहिँ अब ठमेललाई 24 घन्टा खोलौँ भनेर हामीले जुन हिसाबले अगाडि बढाइरहेछौँ, डे टु डे हामी सम्बन्धित निकायसँग बसिरहेछौँ, छलफल गरिरहेछौँ। नत्र भने त अस्ति ल 24 घन्टै खुल्यो भनेर तपाईँहरूको न्युज, तपाईँहरूको मिडियाबाट न्युज आएको पनि हामीले प्लान गरेको त आजभन्दा 6 वर्ष 6 महिना अगाडिबाट हो, 2 वर्ष अगाडिबाट हो, 6 महिना अगाडिबाट त हामीले यो आचार संहिता बनाउनै लागिरहेछौँ होइन। र तर पनि हामीले घोषणा गरेका छैनौँ नि त। त्यो कारणले गर्दाखेरि अब हामीले घोषणा गर्दाखेरि त्यो दीर्घकालीन होस्, त्यो व्यवस्थित होस् र त्यो विवाद रहित होस्, कसैबाट पनि यो चाहिँ ठिक रहेनछ भन्ने वातावरण सिर्जना नहोस्। त्यसको लागि चाहिँ अझ ढिलो हुनसक्छ तर व्यवस्थित बनेर ठमेल खुल्छ र दीर्घकालीन रूपमा ठमेल खुल्छ। त्यसले त्यहाँका स्थानीय बासिन्दालाई पनि फाइदा पुग्छ, त्यहाँका घरधनीलाई फाइदा पुग्छ, त्यहाँ व्यवसाय गर्ने व्यवसायीलाई फाइदा पुग्छ र त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ। यति भइसकेपछि त्यो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि व्यवसायीले पनि राज्यलाई केही न केही राजस्व तिर्नुहुन्छ र राज्यलाई पनि यो दीर्घकालीन रूपमा फाइदा हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई हामीले समस्यालाई समाधान गर्दै जाने हो र पोजिटिभ कुरालाई हामीले प्रवर्धन गर्दै जाने हो, बढाउँदै जाने हो, सपोर्ट गर्दै जाने हो र हामीले कहिले पनि नराम्रा कुरालाई इस्यु बनाएर राम्रा कुरालाई छायामा पार्नु हुँदैन भनेर चाहिँ म समग्र सबैलाई यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ र यी चिजहरूमा तपाईँहरूले सहयोग गर्नुहोस्। नराम्रा कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ, बसौँ हामी एकै ठाउँमा होइन, हामीले समाधान गर्न सकेनौँ सम्बन्धित निकायमा जाउँ। तपाईँले जस्तै सुरक्षा सम्बन्धी कुराहरू हामीले समाधान गर्न सकेनौँ भने सुरक्षा निकायमा जाउँ न। ल यो कारणले ठमेलमा 24 घन्टा खोल्नलाई यो सुरक्षा मापदण्ड पुगेन अथवा तपाईँहरूले सुरक्षा दिन सक्नु भएन, पहिला तपाईँले यो गर्नुहोस् भनेर हामी सुरक्षा निकायमा जाउँ, हामी सँगसँगै जानको लागि तयार छौँ होइन। जस्तै साउन्ड पल्युसनको कारणले घरमा सुत्न सक्ने वातावरण बनेन, तपाईँको चाहिँ होटलमा सुत्न सक्ने वातावरण बनेन, त्यो चाहिँ हेर्ने निकायको को स्थानीय सरकार होला, स्थानीय प्रशासन होला, तपाईँहरूले यसलाई नियन्त्रण गरिदिनुहोस् भनेर जाउँ हामी होइन, नियन्त्रण गरिदिनुहोस्, यसको क्राइटेरिया बनाइदिनुहोस् भनेर जाउँ। क्राइटेरिया त अहिले आचार संहिता बनिरहेको छ, यो आचार संहितालाई पहिला कार्यान्वयन गरिदिनुहोस् भनेर जाउँ। हामीले यति गर्न सकियो भने ठमेल चाहिँ व्यवस्थित पनि हुन्छ, सुन्दर पनि हुन्छ, सुरक्षित पनि हुन्छ र नेपालको पर्यटकीय राजधानी ठमेल अझ धेरै यसले आफ्नो पहिचानलाई अझ ठुलो बनाएर लिएर जान सक्छ र त्यहाँ बस्ने घरधनी, त्यहाँ बस्ने स्थानीय, त्यहाँ व्यवसाय गर्ने व्यवसायी र त्यहाँ आउने पर्यटक सबैले गर्व गर्ने वातावरण सिर्जना हुन्छ भनेर हामी भन्छौँ।
अहिले ठमेल नेपाल भ्रमणमा आएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न कामका लागि, बसोबासका लागि वा घुम्नका लागि 80% भन्दा बढी पर्यटक ठमेल आउँछौँ भनिन्छ। तर अब रात्रिकालीन 24 घन्टा खोल्ने मापदण्डको कुरा गर्दै गर्दाखेरि ठमेल सरसर्ती कस्तो भएछ, सरकारले 24 घन्टा खोल्ने निर्णय गरेको छ, घुमेर हेर्न आउनु पर्यो भनेर एउटा कोही व्यक्ति हिँड्यो भने अहिले दिउँसोमा त सरकारी कार्यालयदेखि लिएर गएर विभिन्न व्यापार व्यवसाय खुल्ने बेलामा उसलाई शौचालय जानु पर्यो भनेदेखि कता रेस्टुरेन्ट पस्ने हो कि कुनै सरकारी कार्यालयमा केही काम परेर छिर्ने हो कि भन्ने बहाना छ। पानी तिर्खा लाग्यो भने त्यस्तै अवस्था छ, न्यूनतम मापदण्ड पनि छैन। त्यस कारणले गर्दाखेरि पहिला सानो सानो विषयमा चाहिँ रेस्टुरेन्टमा होटेलमै छिरिहाल्नुपर्ने, त्यहाँ पैसा तिरिहाल्नुपर्ने बाध्यताबाट मुक्त गर्न परिषदले सकेका छैन नि त।
पहिला त मैले के अनुरोध गर्न चाहन्छु र त्यहाँ आउने पर्यटक स्वदेशी तथा विदेशी पर्यटकहरूलाई पनि के जानकारी दिन चाहन्छु भन्दा ठमेलका व्यवसायीहरू त्यति क्रूर स्वभावका छैनन् होइन र त्यो राज्यले गर्नुपर्ने सार्वजनिक शौचालय ठमेल टुरिज्मले बनाउने होइन। हामी त बजेट, हामी त त्यसो समन्वय त हामी त दसौँ पटक लेखेर मेयर साहबलाई पनि भनेका छौँ, सम्बन्धित निकायमा हामीले ड्राफ्टै बनाएर दिएका छौँ, ती प्रमाणहरू हामीसँग सयौँ छन् होइन, त्यसलाई हामीले सार्वजनिक गर्नु पऱ्यो भने गरौँला।
समन्वय त गरिदिनु पर्यो।
हामी समन्वय त कति गरेका छौँ होइन र हामीसँग बजेट हुँदैन, हामीसँग जग्गा हुँदैन होइन। जग्गा भनेको कि स्थानीय सरकारसँग हुन्छ कि प्रदेशसँग हुन्छ कि केन्द्रीय सरकारसँग हुन्छ होइन र उहाँहरूले त्यो चाहिँ पब्लिकलाई चाहिने कुराहरू मिनिमम पूर्वाधारहरू उहाँहरूले गरिदिनु पर्ने हो। त्यसको लागि हामीले प्रेसर कन्टिन्यू, हामीले लबिङ कन्टिन्यू गरेका छौँ, यसलाई कार्यान्वयन हुन सकेको छैन आजको दिनसम्म त्यो पाटोबाट हेर्दा। तर व्यवसायीको पाटोबाट त्यहाँ आउने कुनै पनि पर्यटकहरू, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, त्यो पर्यटक म यहाँ घुम्न आएको थिएँ, मलाई चाहिँ रेस्टरुम जानु पर्यो भन्दा कुनै पनि व्यवसायीले तपाईँ म कहाँ नछिर्नुहोस् भनेर भन्दैन, ऊ डराएर नजानु फरक पाटो हो।
राज्यले आफ्नो न्यूनतम मापदण्ड पुरा नगर्ने तर खोल्न मात्रै हतार गर्ने।
तर व्यवसायीहरूले उहाँहरूले सबैले बुझ्नु भएको छ र आजको दिनमा ठमेलमा जुन रेस्टुरेन्टमा पनि जुन होटलमा पनि त्यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले गएर रेस्टरुम प्रयोग गर्न सक्नुहुन्छ। त्यो सेवाहरू त्यहाँका व्यवसायीहरूले दिइराख्नु भएको छ। र त्यो चाहिँ अहिले पनि म यदि तपाईँहरूले कुनै होटलमा जाँदाखेरि तपाईँले सु गर्न पाउनु भएन, कुनै रेस्टुरेन्टमा जाँदाखेरि तपाईँहरूलाई चाहिँ त्यहाँ सु गर्न दिइएन भने त्यो रेस्टुरेन्टको नाम र होटलको नाम मलाई जानकारी गराउनुहोस्, उहाँसँग हामी कुरा गर्छौँ। र हामीले यो इन्फर्मेसन त फलो गरिरहेछौँ नि त। र व्यवसायीले पनि उहाँहरू आयो भने व्यवसाय हुने हो नि त, आज व्यवसाय हुन्छ भन्ने छैन नि त। आज कसैले रेस्टरुम प्रयोग गर्न आयो भने भोलि उसले चाहिँ तपाईँको होटलको रुम लिन आउला, भोलि ऊ रेस्टुरेन्टमा खानालाई आउला, होइन, भोलि ऊ सेमिनार हल प्रयोग गर्न आउला।
जे होस् यो 2075मा जस्तो यो निर्णयबाट सरकार पनि व्यवसायी पनि ब्याक हुने अवस्था छैन, होइन?
त्यसले गर्दाखेरि चाहिँ यो छैन, यो चाहिँ अहिले दीर्घकालीन रूपमा जान्छ र बरु चाहिँ घोषणा गर्नलाई केही दिन लाग्ला, अझ यो न्यु इयरभन्दा अझ पछाडि जान सक्ला। तर हामी यसलाई व्यवस्थित गरेर यसलाई चाहिँ जसरी पनि ठमेललाई हामीले 24 घन्टा खोल्ने कुरामा हामी चाहिँ दृढ छौँ र यो चाहिँ हुन्छ।
24 घण्टा खुल्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई बोलाएर यो राष्ट्रिय मिडियाबाट त्यहाँ भएका स्थानीयवासीहरूका जिज्ञासाको बारेमा र हामीले गरेको तयारीको बारेमा, जिल्ला सुरक्षा समितिले गरेको तयारीको बारेमा, व्यावसायिक आचार संहिताको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्मा। हामीले ठमेल 24 घण्टा खोल्ने सरकारको निर्णय र त्यसका लागि आवश्यक पूर्वाधार निर्माणका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।